जब छोरो 10-11 वर्षको हुन्छ, उसले यसर्थ आफ्नो पितालाई मन पराउँदैन कि उसले प्रत्येक दिन देख्दछ कि पिताले मातालाई गाली गरिरहनु भएको, यस्तो भएन उस्तो भएन, तिमी कता जान्छौ, तिमी के गर्छौ भनेर गाली गरेको जब उसले देख्दछ, त्यसपछि उसको मनमा लाग्दछ, अरे मेरी प्यारी आमालाई किन मेरो बुबाले यसरी गाली गरिरहने, खालि मलाई मेरो बुबा मन पर्दैन भनेर यस प्रकार उसले आफ्नो पितालाई मन पराउँदैन। र जब यो छोरो 18-19 वर्षको हुन्छ तब पनि मन पराउँदैन। उसले विचार गर्दछ, अरे मेरी आमा बिहानदेखि बेलुकासम्म काम गरेर बस्ने, भात पकाउने, पोछा लगाउने, कपडा धुने, यो गर्ने त्यो गर्ने, यति मात्र होइन, मेरो बाउले मेरी आमालाई गर्भ बोकाइदिए, मेरी आमाले मलाई जन्माइन्, हुर्काइन्, दुःख गरेर पालिन्, मेरो मलमूत्र सोरिन्, अनि मेरो बाउ चाहिँ भनेदेखि खाटमा उपर खुट्टी लगाएर बसेको छ, अनि रिमोट चलाएर चाहिँ टिभी हेरेर बसेको छ, च्यानल हेरेर बसेको छ, उसले केही पनि गरेको छैन, सब गर्ने त मेरो मामु हो। हो, उसले आफ्नो बाबालाई मन पराउँदैन, भन्दैन उसले बाहिर, तर मन पराउँदैन। तपाईँ आफै विचार गर्नुहोस्। र जब ऊ 27-28 वर्षको हुन्छ, विवाह गर्छ, त्यो बेला पनि उसले आफ्नो बुबालाई त्यति मन पराउँदैन। ए बिहे गर्नुको चाहिँ नौलो कुरो त, हामीले नि गर्यौँ, हाम्रो बाउले बिहे गरेको चाहिँ नौलो कुरो, मैले पनि गरेँ, स्वास्नीले ए हँ। तर अब यहाँबाट भने उसले बिस्तारै बिस्तारै आफ्नो बुबाको महत्त्व बुझ्न थाल्छ। कहाँबाट? जब उसकी श्रीमती उसले भनेको मान्दिनन्, जब उसकी श्रीमती उसँग झगडा गरिरहन्छन्, आफ्नै इच्छाले घुमफिर गर्न खोज्छिन्, घरमा उसको झगडा परिरहन्छ श्रीमतीसँग, श्रीमतीलाई सम्हालेर राख्ने उनलाई गाह्रो परिरहेको हुन्छ, तब उसले बिस्तारै बिस्तारै आफ्नो पितालाई सम्झन्छ, ओहो मेरो बुबाले त यत्तिका वर्षसम्म मेरी मामुलाई सम्हालेर राख्नुभएको रहेछ, ग्रेट। अब त्यसपछि फेरि के हुन्छ? अझै पनि उसले आफ्नो बुबाको महत्त्व बुझिसकेको छैन। हेर्नुहोस् है, त्यसपछि जब उसको छोरा जन्मिन्छ वा छोरी जन्मिन्छ, उसलाई के चाहिन्छ? सेकेन्ड सेकेन्ड डाइपर चाहिन्छ, ल्याक्टोजिन चाहिन्छ, औषधि चाहिन्छ, हस्पिटल लगिरहनु पर्छ, एकदम पैसा चाहिन्छ, कोठा भाडा तिर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नु, घरमा सागसब्जी चामल ल्याउनु पर्छ। अनि त्यसपछि बिस्तारो बिस्तारो उसले आफ्नो पिताको महत्त्व बुझ्न थाल्दछ, ओहो मेरो पिताले त धेरै महान काम गर्नुभएको रहेछ, मलाई हुर्काउनको लागि त धेरै त्याग बलिदान मेरो पिताले गर्नुभएको रहेछ। अझै पनि उसले अब आफ्नो पिताको महत्त्व 100% बुझिसकेको हुँदैन। अनि जब तपाईँ आफ्नो बच्चालाई स्कुलमा पठाउनुहुन्छ, एडमिसन फी नै 5000, प्रति महिना 3000, गाडी फेयर 1000, स्पोर्ट्स फी 1000, अनि किताब कापी कलम त दसौँ हजार रुपियाँ। जब तपाईँले आफ्नो गोजीबाट यो पैसा खर्च गर्नुहुन्छ र तपाईँसँग गोजीमा छैन, गोजी टाइट छ, रातभरि तपाईँ सुत्न सक्नुहुन्न, पसिना चिडचिड हुन्छ, कसरी जान परिवार पाल्ने होला भनेर दिनभरि गल्लीको कुकुर भौतारे जसरी गल्ली गल्ली भौतारिनुहुन्छ। अनि भरे तपाईँ घरमा आउँदा श्रीमतीले डाइलग दिन्छन्, अरे घर राम्रोसँग हेर्न नसक्ने, जान छोरछोरीलाई पाल्न नसक्ने तपाईँ जस्तो नामर्द नालायक। जब यो डाइलग दिन्छन् अनि बल्ल तपाईँले आफ्नो पितालाई सम्झनुहुन्छ, ओहो बुबा जय होस्, हजुरको जय होस्। यतिले पनि अब उसले आफ्नो पिताको पुरा महत्त्व बुझिसकेको छैन। जब उसले दाँतबाट पसिना झारेर महिनाको बल्ल तल 10,000 रुपियाँ कमाउँछ, जहान छोरछोरीलाई राम्रोसँग पाल्न सक्दैन, प्रत्येक दिन झै झगडा कलह घरमा भइरहन्छ, उसको दिमाग तातिरहेको हुन्छ, अनि बल्ल उसले बुझ्दछ, ओहो मलाई 2 वर्षमा जहान छोरछोरीले कहाँ जाउँ के गरौँ बनाइसके, तर मेरो पिताले मलाई यत्रो बनाउनु भयो, जय होस् मेरा पिताश्री जय होस्। अझै पनि उसले महत्त्व बुझिसकेको छैन। जब उसको पिताले ऊ सङ्घर्षमा झेलिरहेको बेलामा, ए आइज ल यो तेरो पैतृक सम्पत्ति लैजा, तेरो अंश मैले राखेर के गर्नु, तँलाई अब जान छोरछोरी पाल्नुपर्छ लैजा भनेर करोडौँको मूल्य बराबरको धन सम्पत्ति जग्गा जमिन उसको नाममा गरिदिनुहुन्छ र ऊ करोडौँको मालिक बन्छ बिना मेहनत। त्यसपछि उसले बल्ल बल्ल आफ्नो पिताको महत्त्व बुझ्दछ, अरे मेरो पिता को हुनुहुँदो रहेछ, यदि मेरो बुबा नहुनु भएको भएदेखि म नहुने रहेछु, मेरो बर्बाद हुने रहेछ, न मेरी आमा हुन्थिन् न म हुन्थेँ, सर्वथोक बर्बाद हुने रहेछ। बल्ल उसले आफ्नो पिताको महत्त्व बुझ्दछ र अब उसले आफ्नो पिताको पाउ ढोग्न थाल्दछ, नत्र अरू बेला उसले आफ्नो पिताको पाउ ढोग्दैन। उसले सधैँभरि माताकै पाउ ढोग्दछ। मातालाई प्रेम गर्नु, माताको पाउ ढोग्नु नराम्रो भन्न खोजेको होइन, तर यो संसारमा शासन शक्ति कसैलाई नै मन पर्दैन, स्वतन्त्र शक्ति सबैलाई मनपर्छ, सबैजना स्वतन्त्र हुन चाहन्छन्। तर प्रिय मित्रहरू, एउटा कुरा याद गर्नुहोस्, बद्ध जीवहरूलाई, संसारी जीवहरूलाई जति धेरै स्वतन्त्र छोडिन्छ, जति धेरै उनीहरूलाई स्वतन्त्रता प्रदान गरिन्छ, त्यति धेरै उनीहरू नष्ट हुने सम्भावना रहन्छ। जसरी एउटा घोडालाई लगाम लगाएर चलाउँदाखेरि त्यो घोडा सही सलामत रहन्छ, लगाम सलाम छोडिदिने हो भने त्यो घोडा भिरबाट खस्छ।